अब चाहिँ देश बन्ने हो कि भन्ने मलाई अनुभव लागेको छ।
सानो खोलै रहेछ। बिस्तारै बिस्तारै बिस्तारै।
सबैले भन जय माटो जय देश, सबैले भन जय माटो जय देश, जय संस्कृति, जय हर्कबाद। धन्यवाद।
यसरी श्रमदाताहरूले चाहिँ सफा गर्दै हुनुहुन्छ। काँसको पानी, काँसको ल यसरी हातैले झ्याम्टी झ्याम। ल जित बन्ता श्रमदाता झ्याम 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 सफा गर्दै हुनुहुन्छ ल।
खोलामा काम सुरु भइसक्यो नि, हामी कता छौँ? तपाईँको हेमसरहरू त पछि सकेर नि फोन गरेको।
ल
अघि हामी भेला भयो नि, ओह्रालो।
ल दामी भयो।
एउटा ठुलो बोरा देखेको।
दुम दुम बनाउने खोला
बेलसा गैँती छ नि।
सफा गर्दै हुनुहुन्छ यसरी।
ल अरू चाहिँ सबै माथि जाँदै गर्ने है, निलो पुलकोदेखि खोला ओह्रालो यताबाट फलो गर्नुहोस् न।
त्यो चाहिँ ठ्याक्क यतापट्टि गाईहरू 6-7वटा रहेछ, गाई पालन। यता यो मन्दिर, यता यो बिजनेसम्यानहरूको यस्तो छ।
ल ल ल, हालिदेऊ लास्ट ट्रिप यो। अब अरू केही छ कि?
ल ल।
नानीहरू।
छौँ हामीले योभन्दा अगाडि चाहिँ फेरि उता गरेको छौँ है सर, के अरे हाम्रो नारायणथान मन्दिर वरपर चाहिँ यो तरिकाले सरसफाइ गरेका छौँ। त्यसपछिबाट चाहिँ हामीले यो रुद्रमती, यो रुद्रमती खोला भन्छ, यो खोला चाहिँ हामीले
महादेव खोला।
महादेव खोला हो।
ए जस्तै अब जुन के कतिजनाको सङ्ख्यामा हुनुहुन्छ आज श्रमदान गर्ने?
आज
यो ठाउँ त खास कहिल्यै यसरी फाँटफुट नगरे जस्तो देखियो क्या आज यसो हेर्दाखेरि।
हेर्दाखेरि चाहिँ पक्कै पनि यो फाँडेको छैन जस्तो लाग्छ, देखाउनुहोस् त यो। अब अहिले देखाउनुहोस्, अहिले एकछिनपछि श्रमदानले यो हाम्रो श्रम सेनाले के गर्छ त्यो तपाईँले पछि पनि हेर्नु होला।
यहाँ हेर्नु न झाडी हो, मासतिर गरिसक्नु भएको छ व्यवस्थापन होइन?
हजुर हजुर, अब हामीले त्यो गरिरहेका छौँ। यो चाहिँ मेरो विचारमा पहिलादेखि पनि गरेको छैन होला जस्तो लाग्यो है मलाई चाहिँ। यहाँको जति पनि यो ऊहरू के अरे यहाँका झाडीहरू चाहिँ पलाएको छ, यो पलाएको हिसाबले चाहिँ धेरै बुढो बुढो छ, त्यही भएर आज चाहिँ हामीले सफा गर्दैछौँ। मेन चाहिँ यहाँको स्थानीय तहबाट चाहिँ यो कार्यक्रम हुनुपर्ने हो होइन, यो चाहिँ सफा गर्नुपर्ने हो। किनभने यहाँको खोला जति पनि छ नि, यो खोलाहरू चाहिँ यहाँ चाहिँ उहाँहरूले दुर्गन्धित गर्नुहुन्छ। अनि यो खोलाबाट उत्पन्न भएको दुर्गन्ध अथवा यहाँको जति पनि यहाँबाट रोग भन्नाले त्यस्तै किसिमको चाहिँ उत्पादन हुन्छ नि त, कीटाणुहरू के हो त्यो त टाढो जाँदैन, उहाँहरूले नै अट्याक गर्नु हो क्या।
हो,
तर यो भनेको जनचेतनाको अभाव हो। हामीले यहाँ चाहिँ एउटा जनचेतना जस्तै चाहिँ हामीले एउटा कार्यक्रम जस्तै नै भनौँ, एउटा सफा पनि गर्ने, यहाँको टोलवासीहरूलाई एउटा माइकिङ गर्दै हामीले चाहिँ यहाँ सजग गराइरहेको छौँ। आजको अलिकति त्यही किसिमले चाहिँ म भन्छु कि आज अलिक डिफ्रेन्ट तरिकाको चाहिँ श्रमदान भएको छ सर।
तर भव्य भयो भन्नुहुन्छ है।
भव्य छ, आज भव्य नै भएछ आजको।
ल,
जे होस् मैले हाजिरी बुक चाहिँ अर्कोलाई दिएको छु गर्नु, म चाहिँ यहाँ उ भएर जे होस् हाम्रो 200 जनाभन्दा एबभ भइसक्यो।
बढीले आज श्रमदान गर्दै हुनुहुन्छ।
हजुर हजुर, सबै आएको छ। हाम्रो माननीय आरएनजी पनि आउनुभएको छ होइन, उपाध्यक्षज्यू आउनुभएको छ, जे होस् आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आज अब कति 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 बजेसम्म? उपाध्यक्षज्यू देखियो केन्द्रीय।
किनभने उहाँहरू आउनुभयो भने श्रमदाताहरूको ऊर्जा बढ्छ, मेरो ऊर्जा बढ्छ। मेरो ऊर्जा बढ्नु भन्नु नै म एउटा संयोजक हो, त्यो नाताले चाहिँ मैले मेरो ऊर्जा बढ्नु भन्नु नै सम्पूर्ण अगुवा श्रमदाताहरूको ऊर्जा बढ्नु हो, म त भन्न चाहन्छु।
आज कति बजेसम्म भन्नुभयो श्रमदान गर्ने?
आज 3 बजीसम्म सर, 3 बजीसम्म, अब 2 बजे हामी 1 घन्टा गर्छौँ सर।
3 बजे। अब 1 घन्टा धमाधम श्रमदान गरेर।
हजुर, धमाधम गर्छौँ हामी, नन स्टप। हाम्रो चाहिँ स्टार्टै हुन्छ, पहिला गरेपछि नन स्टप हुन्छ, त्यसपछि हामी खाजा खान्छौँ, त्यसपछिबाट हामी छुट्टिन्छौँ सर।
ए हुन्छ, जानकारीको लागि धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
श्रमदान स्थलमा हाम्रो इन्द्र चामलिङ सर, नमस्कार हजुर।
नमस्कार।
के हो खलखली हुनुभएको छ इन्द्र सर?
हजुर, यसो अलिकति यो काम गऱ्यो, काम गर्दाखेरि सरसफाइ गर्दाखेरि अलिअलि पसिना आयो अरे।
पसिना तुरुरु चुहिरहेछ।
अलिकति एक्सर्साइजको हिसाबले पनि काम गरेको, कतिसम्म गर्न सकिन्छ भनेर 1.5 घन्टा कन्टिन्यू गर्दाखेरि अलिक पसिना आयो।
1.5 घन्टा गर्नुभयो तपाईँ
हजुर, कन्टिन्यू 1.5 घन्टा गरियो। म पानी खान निस्किएको।
श्रमदान? ए कति बजे आइपुग्नु भएको थियो र?
हजुर, हामी साढे ठ्याक्कै 10मा त यहाँ उपस्थित भइसक्यो।
ए अनि के छ अहिले त श्रम संस्कृतिले भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि श्रमदान गरेको देखिँदैछ, के अब देश चाँडै बन्ने यो सङ्केत हो?
उहाँहरूलाई यदि उहाँहरूले गर्नुभएको छ भने, गर्न खोज्नुभयो भने उहाँहरूलाई बधाई छ र देशको निम्ति पनि गर्नुपर्छ, उहाँहरूलाई बधाई छ, गर्नुहोस्, हातै मालो गरौँ, केही छैन।
अब के छ आज अरू पनि श्रमदान गर्ने हो कि चल्दिने घरतिर जानुहुन्छ तपाईँ?
होइन हजुर, कहाँ गर्ने नि हजुर, कहाँ चल्ने भन्ने कुरै छैन। अहिले हाम्रो समय तालिका अनुसार हामी गरि नै रहन्छौँ। एकैछिन पानी खानु मात्रै आएको निस्केको हजुर।
गर्नुहुन्छ?
यो आफ्नो घरमा आफ्नै गर्नुपर्छ है, म यसो बोल्नु ल है।
ए ए हजुर हजुर, लु के भन्नु खोज्नु?
एकदम यो ठाउँमा पौडी खेल्ने मान्छे, यो ठाउँमा माछा मार्ने मान्छे, यो ठाउँमा पौडी त सबैले फोहोर फाल्ने क्या केमिकल।
ए हजुर चाहिँ स्थानीय हो?
यस जोग्ला नगरपट्टि
हजुरको नाम? ए तपाईँको विचारमा यहाँ स्थानीय आफूले खास गर्नुपर्छ भन्ने?
यही ठाउँमा कति हिँड्छ, खास गर्नुपर्छ। अस्ति मैले गरेको, योभन्दा अगाडि सेकेन्ड सबैसे अगाडि मै हुन्छु।
ए गर्नुभएको थियो खोलामा?
अहिले आएर हजुर गर्नु धेरै खुसी आयो क्या कि म ह्याप्पी भयो नि त।
ठिक छ, ठिक छ।
आज उहाँहरूले गरिदिनु भयो जुन हाम्रो हर्क साम्पाङ टिमले, होइन?
योभन्दा अगाडि एकदम लाग्छ, त्यही भएर एकदम सोचेँ चाहिन्छ को राम्रो आफ्नो किनभने यहाँ यो बनायो, असार घाट बनायो, उँभो बनायो, मलाई थाहा हुन्छ नि त, होइन त।
ठिक छ है? हो, तर आफ्नो ठाउँ चाहिँ आफैले बनाऊ होइन तपाईँहरूको बुझाइ?
तपाईँहरू स्थानीय?
मैले के स्थानीय एसएम मैले कति मैले कुरा गरेँ, मान्छे बुझ्दैन क्या, सबै आफ्नै पौड के के भन्छ होइन,
ए हो,
ठिक छ हजुर।
पार्टीको यहाँ भन्छ।
त्यस्तो मलाई छ नि, म यहीँ नआउने मान्छे हो।
यो आज
तपाईँ पहिले ए यही खोलामा?
नाङ्गे यो कुरा यहाँनिर यहाँ कति ढुङ्गा, ठुलो ढुङ्गा छ यहाँ,
ए अँ यहाँ है, हो हो रहेछ, यहाँ ढुङ्गा रहेछ। ल अँ देखेँ मैले।
यता छ।
ए ल ल ल, तपाईँलाई पनि धन्यवाद छ। तपाईँको विचार चाहिँ आफूले ठाउँ आफैले बनाऊ होइन, आफै सफा गरौँ, अरू आउनै पर्दैन भन्ने हो। ल अँ ल
यो पनि अहिले मैले सेवा गरेँ भने नि मान्छे बोला भन्नु क्या।
ए अँ तपाईँलाई ए
त्यो यो दुई नम्बर परेन, त्यो
युवाहरू हो कि अरूले त्यसो गर्यो भने
अँ अँ अँ
दुई नम्बर परेन, तिन नम्बर परेन होइन। त्यो बाटा सफा मलाई बोला भन्यो कि।
बाउलै भनिदियो है काम गर्दाखेरि। कस्तो भइरहेछ? तपाईँ त नयाँ नयाँ श्रमदाता पनि हो।
हजुर, 3 हप्ता भयो भर्खर।
अँ रमाइलो भइरहेछ श्रमदान गर्न
रमाइलो भएको छ सर।
हो? काम गर्न पनि रमाइलो हुन्छ।
खुसी रमाइलो।
अँ
त्यसरी धेरै धेरै किसिमको अनुहारहरू, धेरै थरीको अनुहार देख्न पाइने,
अँ
विभिन्न किसिमको ज्ञान गुणको कुराहरू पनि सिक्न पाइने एकअर्कामा। मलाई त राम्रो लाग्छ हौ सर।
तपाईँ त नठगिकन गाउँतिर भन्ने हो भने नठगिकन काम गर्ने खेताला हुन्छ नि, त्यस्तै तपाईँ चाहिँ नठगिकन ड्याङ्की ड्याङ्की अरू पनि हुनुहुन्छ धेरैजना, तर तपाईँ पनि त्यस्तै हुनुहुँदो रहेछ होइन श्रमदान?
होइन, यस्तो काम सुर हात हालिसकेपछि चाहिँ ठग्ने, एकछिन बस्छु आँखा चल्छु भन्ने चाहिँ हुँदैन, त्यो मबाट हुँदैन त्यस्तो चाहिँ।
अँ काम गरेपछि गरे गरे।
काम 100% दिएर गर्ने हो सर।
ए अब 1 घन्टा छ टाइम, अब 1 घन्टा निरन्तर श्रमदान गर्नुहुन्छ।
हजुर, एकदम गर्ने सर। अनि फेरि घरमा गएर त आराम हो नि।
ए अँ ए यहाँ श्रमदान गर्ने, घर गएपछि आराम गर्ने।
हजुर, आज चाहिँ
ल ल ल ल ल ल हुन्छ, धन्यवाद छ। यता हाम्रो युवा श्रमदाता जितबान दावा आज उहाँ पनि धेरै खतरा खटिरहनु भएको देख्न सक्नुहुन्छ। उहाँ पनि आज निकै डटपट गर्नुभएको छ, निकै श्रमदान जोस जागरका साथ श्रमदान गरिरहनु भएको छ।
टोलीहरूलाई म खुसीको खबर भन्नाले एउटा यहाँ चाहिँ हाम्रो बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 बस्नुहुने सुरभ शेर्पाज्यू, उहाँको जन्मस्थल चाहिँ सोलुखुम्बु छ, सोलुखुम्बु हुनुहुन्छ।
र अन्य धेरै
उहाँले चाहिँ हामीलाई चाहिँ श्रमदाता, हाम्रो जति पनि श्रमदाताहरू छ उहाँलाई चाहिँ 3 केस पानी दिनु भएर एकदमै सहयोग गर्नुभएको छ। यो सहयोगी मनलाई हृदयबाटै धन्यवाद दिँदै सबैले तालीले उहाँलाई सहयोग गरिदिनु होला। ताली है ताली। 3 केस पानी दिनुभएको छ सुरभ शेर्पाज्यूले। हाम्रो श्रमदाता, हामी श्रमदाताहरूलाई 3 केस पानी दिएर उहाँ वनका धनी एकदमै उहाँलाई चाहिँ मेरो अन्तर हृदयबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद सुरजजी।
ल ल यसरी यस्तो सफा बनाइसक्नु भएको छ कि खोलाहरू।
हल्का सरसफाइ गर्ने, 2 घन्टामा सिध्याउने र 9 लाख रुपियाँ झ्यापै पारेर खाइदिने र भोलिपल्ट अब कुनै पार्टी प्यालेसमा गएर खाने अथवा घरको तल थप्ने, छाना थप्ने, टहरा थप्ने, के काम गर्ने थाहा भएन। तर अहिले चाहिँ मैले यसो देख्दाखेरि चाहिँ यो यहाँहरूको जुन आह्वान छ, जुन उहाँ यहाँ तपाईँहरूले गर्नुभएको छ नि, यो चाहिँ निःशुल्क रूपमा होइन कि केही हो?
श्रमदान हो यो चाहिँ, 6 दिन आफ्नो लागि पेटको लागि, एक दिन देशको लागि भन्ने हर्क साम्पाङज्यूको एउटा नारा भनौँ यो।
अनि त्यस्तै लाग्यो मलाई, जसरी अब निःशुल्क रूपमा यसरी कुनै पनि सरकारी राजस्व नलिकन आफ्नै व्यक्तिगत स्वार्थविहीन तरिकाले निस्वार्थ भावनाले एक दिन दिने भनेर यसरी कार्य गरेको छ नि, यसमा चाहिँ म एकदम खुसी भएको छु। र मेरा स्थानीय रूपमा मेरो टोलवासी, मेरो छिमेकीहरूलाई नि मैले के आह्वान गर्छु, म के सुनाउँछु भनेदेखि पार्टी जुनसुकै होस् तर सेवा गर्नुभएको छ, त्यो सेवा गरे अनुसार कुन पार्टीले गर्यो भनेर जनताले मन मस्तिष्कमा राख्नुहुने रहेछ क्या। मैले चाहिँ त्यो अनुभव गरेँ, यो पार्टी भनेर भन्दा पनि कुन पार्टीले गर्यो भन्दा पनि कसले गर्यो आएर यहाँनिर यसरी सरसफाइ कसले गर्यो निःशुल्क रूपमा, यो गर्ने मान्छे पाइँदैन अहिले देशमा। अझै यस्तो विकराल यो चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन जुन जेनजी आन्दोलन 2080को तपाईँको 23-24 गते भएको थियो नि, 23 गते एउटा आन्दोलन भयो, 24 गते भनेको तपाईँको भ्रष्टाचार विरुद्धको आन्दोलन हो। कसैले केही गरेर लुकाउनु पर्दैन यो तिनवटा पार्टीहरूले, काङ्ग्रेस, एमाले, माओवादीहरू सबैले चाहिँ भ्रष्ट गरेर जनताहरूले चाहिँ एकदम आक्रोश भएर आएको आन्दोलन भएको हुनाले त्यसैलाई एउटा समाहित गर्दै जनताले अहिले चुनावमा यत्रो बहुमत दिनुभयो एउटा पार्टीलाई र नयाँ पार्टी श्रम संस्कृति पार्टी पनि आएको छ, यसले पनि धेरै राष्ट्रिय पार्टीको रूपमा आएको मैले अनुभव गरेको छु। र यसरी प्रत्यक्ष रूपमा जनताको घर दैलोमा आएर सरसफाइ समिति एउटा आह्वान, जनचेतना र आफैले गरेर कसैलाई नभनिकन आफैले आफ्नो मन मस्तिष्क हृदयदेखि नै उहाँ दिदीले उ गरेको देखिरहनु भएको छ। यसरी काम गरेको देख्दा म चाहिँ एकदम अब चाहिँ देश बन्ने हो कि भन्ने मलाई अनुभव लागेको छ।
हजुरको शुभ नाम चाहिँ सर?
म जगन्नाथ पौडेल।
स्थानीय हुनुहुन्छ यहाँको? यो जुन आजको यो खोलाको नाम चाहिँ के पो भन्नुभयो?
यो तपाईँको उता विष्णुमती भयो, यो चाहिँ तपाईँको गणेश खोला भन्छ, यो मलाई एक्ज्याक्ट थाहा छैन यो पनि खोला भनेर होइन।
हजुर हजुर।
उता विष्णुमती खोला हो, यो गरेर चाहिँ तल धोबी खोलामा मिल्छ, हाम्रो धोबी खोला मिल्छ।
यो पहिले पनि सफा हुन्थ्यो सर? यो के?
पहिले सफा के हुन्थ्यो भने यसमा चाहिँ कुनै एउटा नेताको दिन पारेर यो सरसफाइ गर्ने गरेको थियो, तर स्थानीय सरकारले पुँजी लगानी गर्छ कि यसमा, स्थानीय सरकारले पैसा दिन्थ्यो र कार्यकर्ताहरूले आएर 2-4 दिन आएर गरे जस्तो गर्नुहुन्थ्यो, पैसा खाने काम हुन्थ्यो।
हजुर।
तर आज चाहिँ पैसा खाएको जस्तो मलाई लागेको छैन,
आज त यो जुन हर्क साम्पाङ नेतृत्वको अभियान हो, श्रमदान गर्ने देशको लागि भन्ने एउटा उहाँको अभियान तपाईँलाई पनि सायद थाहै होला, सामाजिक सञ्जालमा देख्नु भएकै होला।
देखाएको छु।
अघि भन्नुभयो तपाईँले पुराना दलहरूले यताउति के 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 गर्नुभयो, त्यो भएर आन्दोलन भयो भन्नुभयो। अहिले अब नयाँ दलहरूबाट कतिको आशा छ तपाईँलाई?
नयाँ दलबाट अब 20 वर्ष आशा छ, अब 20 वर्ष, प्रत्येक 20 वर्षमा एउटा क्रान्ति आउँछ।
हो?
तपाईँको 46 सालको क्रान्ति, 62 63 सालको र तपाईँको अहिलेको यो जुन भएको छ अस्ति 82 सालमा, 83 त्यसमा तपाईँको चाहिँ के भने यो एउटा आन्दोलन हो। जनताले चाहिँ के बुझ्छन् भनेदेखि भ्रष्टाचार यति मौलाएको थियो, तपाईँलाई यस्तो विकराल भएको थियो, 3टा प्रधानमन्त्री पालै पालो प्रधानमन्त्री हुनुहुन्थ्यो क्या।
हो।
जनताहरू यति निराश थियो कि हामी यति पीडित थियौँ, भित्रबाट यति आक्रोश थियो। 24 गतेको आन्दोलन अझ तपाईँलाई त्यो जुन युवाहरू गए नि 23 गतेको उसमा विद्यार्थीहरू जानुभयो नि, त्यस्तै चाहिँ 24 गते हुनुपर्थ्यो, तर कसैलाई पनि केही गरेन, माफी दिए।
हो। हो।
अहिले पनि ती नेताहरू चाहिँ अलिकति उठ्न खोजिरहेका छन् क्या। अब 20 वर्ष ती दलहरूलाई, ती दलका कार्यकर्ताहरूलाई, टोल स्तरका कार्यकर्ताहरूलाई पनि समातेर जाख्नुपर्छ। अब तिनीहरूले नि देश भ्रष्ट पारे हुन्।
तर स्थानीयमा त राम्रै छ, पुरानो हाँसैबिच केही हच्किया छैन त्यो आन्दोलनले भन्ने पनि सुनिन्छ त।
होइन, स्थानीय स्तरका नेता 2 दिन आन्दोलन लम्बेको भएदेखि स्थानीयका टोल समितिका सभापतिहरूलाई पनि तपाईँको त्यहाँनिर घर जलाउँथे जनताले आएर। त्यो दिन आन्दोलन भोलिपल्ट रोकियो। यदि भोलिपल्ट भएको भए सांसदको घरमा, प्रत्येक नेताको घरमा र तेस्रो दिन कार्यकर्ताको घरमा पालो थियो। तर आन्दोलन त्यहाँ रोकियो र उनीहरू बचे।
ए अँ
त्यो उनीहरूलाई सबैलाई थाहा छ, थाहा छ।
ए हजुर, त्यस्तो थियो। हुन्छ, अरू केही छ भन्नुपर्ने हजुरलाई?
अरू यो जुन यो पार्टीले गर्नुभएको छ, यो पार्टीको चाहिँ भविष्य मलाई राम्रो लाग्यो। यो अर्ग्यानिक जस्तो लागेको छ मलाई।
ए हजुर।
यो चाहिँ एउटा अर्ग्यानिक नेपाली माटोमा टेक्ने र नेपाली माटोलाई समातेर अगाडि बढ्ने। हेर्नुहोस् त अब यहाँनिर दाजुहरूले गर्नुभएको मलाई पनि गरौँ गरौँ लागिसक्यो।
ए यो देख्दाखेरि उहाँहरूले काम गरेको देख्दा हजुरलाई पनि काम गरौँ जस्तो लाग्यो।
मसँग पन्जा छैन, मलाई पनि एउटा सेवा, स्वस्थ नै जीवन हो यो।
हो,
उहाँहरू स्वस्थ हुनुभयो, निरोगी हुनुभएको छ, पसिना बगाउनु भएको छ अनि कति राम्रो हो।
एक्सर्साइज पनि भएको छ, विकास पनि भएको छ।
यो छिमेकीहरूले अब कहिले बिर्सिनुहुन्न।
हुन्छ, धन्यवाद सर। हजुर। ल उहाँ दिदीले चाहिँ
सम्पूर्ण श्रमदाताज्यूहरूलाई एउटा फेरि खुसीको खबर, 8 कार्टुन ठुलो खालको जम्बो पेप्सी कोक 8 बोतल चाहिँ पेप्सी हामीलाई चाहिँ श्रमदाताहरूलाई चाहिँ स्पोन्सर गर्नुभएको छ।
चिसो 8 बोतल, 8 बोतल बिउ दुईटा, दुईटा कप।
साथै 30वटा फुटी हाम्रो श्रमदाताहरूलाई चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ। यो मनका धनी हाम्रो नाम के भन्नुभयो, बिर्जामानजीलाई चाहिँ एकदमै हाम्रो समितिबाट चाहिँ हार्दिक हार्दिक उहाँलाई चाहिँ हामी बधाई दिन चाहन्छौँ।
धन्यवाद।
साथै यहाँ सम्पूर्ण श्रमदाताहरूले उहाँलाई तालीले चाहिँ स्वागत गरिदिनु होला। ल धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद है।
त्यति बेला चाहिँ श्रम संस्कृति पार्टीको प्रदेशसभा सदस्य सन्तोष राई हुनुहुन्छ भने यता तपाईँको बुढानिलकण्ठ नगरपालिकाको संयोजक हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ है।
धन्यवाद सर।
यति बेला यो सरसफाइ गराउनु भएको रहेछ, कसरी भइरहेछ, के के भइरहेछ, अलिकति प्रश्न पारिदिनुहोस् न।
म नगर कमिटीको संयोजकको नाताले चाहिँ नि हामीले श्रम संस्कृतिका व्यक्तित्वहरूलाई चाहिँ नि हामीले हाम्रो बुढानिलकण्ठ सफा हुनु पर्यो, हाम्रो राम्रो हुनु पर्यो भन्ने उद्देश्यले एक नम्बरबाट सुरु गरेका छौँ।
1 नम्बर वडामा पनि हामीले धेरैतिर निरीक्षण गरिसकेपछि अन्तिममा आएर यहाँ चाहिँ नि एउटा स्कुलको हाता नजिक अर्को वडा कार्यालय, 3 नम्बरको वडा कार्यालय र स्कुलको हाताको पछाडिपट्टि अत्यधिक मात्रामा फोहोर मैला देखिएको भएर हामीले नगर कमिटी लगायत केन्द्र जिल्लाको समन्वयमा हामीले यो सरसफाइ कार्यक्रमको अभियान आजबाट चाहिँ नि हामीले बुनपामा सुरुवात गऱ्यौँ र आगामी शनिबार हामीले 2 नम्बरमा गर्नेछौँ। अब हामीले हाम्रो नगरपालिका सबैजना मिलेर बनाउनु पर्छ र स्वच्छ हराभरा बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। हामीले बुढानिलकण्ठ नगरवासीहरूलाई आह्वान पनि गर्नेछौँ सहयोगको लागि। हाम्रो यस ठाउँमा चाहिँ सरसफाइ अभियानदेखि लिएर हरेक कुराहरूको विकृतिदेखि लिएर बस पार्कदेखि लिएर अनेक ठाउँ ठाउँमा जहाँ फोहोर छ हामी त्यहाँ गएर हामी सफा गर्छौँ र हामी नगरपालिका कमिटी र जिल्ला केन्द्र सहितलाई चाहिँ नि हाम्रो नगरपालिका कमिटीले चाहिँ नि हार्दिक हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस बुढानिलकण्ठ 1 नम्बर वडामा आइदिएर हामीलाई साथमा नगर कमिटीलाई साथमा साथ दिएर चाहिँ नि हाम्रो यस वडालाई चाहिँ सफा स्वच्छ हराभरा गराइदिनु भएकोमा म नगर कमिटीको अध्यक्षको नाताले धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। र आगामी दिन पनि अब 2 नम्बर वडामा यसै गरेर हाम्रो कार्यक्रम सञ्चालन होस् भन्ने चाहन्छु। धन्यवाद।
सन्तोषजी,
यो चाहिँ विशेष गरेर चाहिँ हाम्रो अहिले बुढानिलकण्ठ तपाईँको श्रम संस्कृति तथा समितिले निर्णय गरेर गरेको हो। उहाँले विशेष गरेर चाहिँ यहाँको वडा अध्यक्षज्यू तपाईँको अब प्रहरी प्रभागलाई समेत सूचना दिएर चाहिँ यो गरिएको छ। यसमा चाहिँ तपाईँको काठमाडौँ उपत्यका, केन्द्र, जिल्ला सबैलाई हामीले पत्रचार गरेर चाहिँ उहाँहरूलाई निमन्त्रणा गरेर यो गरिएको हो। साथमा चाहिँ यहाँको वडावासीहरू, नगरवासीहरूलाई पनि सबैलाई हामीले समेटेका थियौँ होइन। र यहाँको श्रमदाता अभियन्ताहरू बनेर आज चाहिँ हामीले यो कार्य गरेका हौँ। यसरी नै हामी प्रत्येक वडामा प्रत्येक शनिबार गर्नेछौँ र त्यसको लागि चाहिँ सम्पूर्ण नगरवासीहरू पनि आइदिन म अनुरोध गर्दछु। यसरी काम गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँ हाम्रो क्षेत्र चाहिँ सफा सुग्घर हुन्छ र चाँडो विकास हुने हुँदाखेरि सम्पूर्ण नगरवासीहरूलाई जोडिन म आज अनुरोध गर्दछु। हस्, धन्यवाद।
अब यहाँ केही समस्या केही छ तपाईँको यस्तो
बहिनी,
हाम्रो यहाँ समस्या,
होइन? यहाँ यो श्रमदान गरिरहँदाखेरि
हाम्रो यो श्रमदान गरिराख्दाखेरिको समस्या भनेको फोहोर रहेछ। हामीले फोहोर छैन छैन छैन, हौसला आएर छ, एकदम हौसला,
होइन, यहाँ स्थानीयबाट केही अवरोध आयो कि कसैले केही कुरा गुनासो गर्यो कि ए गर्नु भन्ने चाहिँ आयो?
उहाँहरूले त तपाईँलाई यहाँ चिसो ल्याइदिने, खानेकुरा ल्याइदिने होइन, गर्नुहोस् भन्ने, यो चाहिँ अझै वडाले गर्नुपर्ने, नगरले गर्नुपर्ने काम यस्तो फोहोर छ, उहाँले गरिराख्नु भएको छैन।
कसैले पनि गरेन।
तपाईँले ध्यान आकर्षण गराउनु भयो, यसको लागि धन्यवाद उहाँले भन्नुभएको छ।
हस्, thank you.
हस्, धन्यवाद।
हस्, धन्यवाद।